देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्तापक्ष जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन,
मान्य सदस्यहरू आफ्नो यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु। 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ, एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन, त्यो निर्देशन हामी मान्न तयार छैन।
कारवाहीको विषय बनाइनुपर्छ। उहाँलाई थप कारवाहीको विषय बनाइयोस् अविलम्ब। सामान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन।
इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिनेछ।
संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गावी दिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नुहुन्छ तपाईँ किन त्यो देशमा राख्ने?
सामान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सामान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सामान्य।
वक्ता मान्य
77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई।
त्यहाँ घटना भएको, दुर्घटनाहरू भएको हामीले होइन, त्यहाँ राज्यको आतंकले हो। दुर्गाजीले पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि त्यो आतंक मचाएको होइन। जनता त्यहाँ भट्केको, राज्यले भट्काएर त्यो आतंक भएको सभामुख महोदय, त्यसको लागि पनि हामीले छानबिनको माग गरेको छौँ। सरकार छानबिन गर्न किन डराइरहेको छ मैले बुझ्दैन।
माननीय सभामुख महोदय, एक महिनादेखि यो सदनमा राजनीतिक नाटक मञ्चन भइरहेको छ र हामीलाई यसको दर्शक बन्न बाध्य पारिएको छ। यो सदन केवल बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले चल्नुपर्छ। आज लाखौँ युवा रोजगारीको खोजीमा मरुभूमिमा पसिना बगाइरहेका छन्। यो उनीहरूको रहर होइन, यो देश हाँक्नेहरूको असफलताले जन्माएको राष्ट्रिय व्यवस्था हो र यही व्यवस्थाको भुइँमा टेकेर देशमा लुटको सिन्डिकेट खडा भएको छ। यो सिन्डिकेटको प्रोडक्ट क्याटलग पनि बडा गजबको छ सभामुख महोदय। कहिले भुटानी शरणार्थीको भेषमा आफ्नै देशको नागरिक बेच्छ, कहिले ललिता निवास बचाउनु पर्नेले सरकारी जग्गा बचाउँछ, कहिले क्विन्टल क्विन्टल सुनलाई बिस्कुट बनेर भित्र्याउँछ, कहिले वाइट बडीको नाममा राज्यको ढुकुटी उडाउँछ, कहिले एयरपोर्ट बनाउने नाममा भ्रष्टाचारको ओलम्पिक खडा गर्छ। लाग्छ यो देश अब चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। अब यो बेस्ट सेलरमा सूचीमा नयाँ अध्याय थपिएको छ, भिजिट भिसा काण्ड। यो सामान्य ठगी होइन सभामुख महोदय, यो हजारौँ नेपाली युवाको सपना, परिवारको सम्पत्ति र सिङ्गो भविष्यमाथिको सुनियोजित डकैती हो। लाखौँ असुलेर रोजगारी दिने झुटो सपना देखाएर युवालाई विदेशी भूमिमा अल्पत्र पार्ने यो अपराध सङ्गठित मानव तस्करी हो सभामुख महोदय। अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुख दर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ। यो अवस्थामा सरकार मुख दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगरामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ। सभामुखज्यू, गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। आज त्यो उहाँमाथि नै प्रश्न उठेको छ। अब उपदेश होइन, आचरण देखाउनु समय हो, नत्र इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिनेछ। र अन्त्यमा म प्रश्न भन्न चाहन्छु, हामी सङ्ख्यामा सायद थोरै होला तर कमजोर छैनौँ। हाम्रो एक्लोपन हाम्रो कमजोरी होइन, हाम्रो
मान्य सदस्य धवल शमशेर जबरा, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। प्राचीन कालमा प्लाटोले भनेको थियो, जब राज्यले आफ्नो लागि शासन गर्न थाल्छ र जनता बिर्सिन्छ तब त्यो राज्य समाप्त हुन्छ भनेर। त्यस्तै नेपालमा भइरहेको छ सभामुख महोदय। चैत 15 गते तिनकुनामा भएको घटना पनि राज्यको आतंकले त्यहाँ व्यक्तिको हत्या भएको छ, व्यक्ति जलेको छ, घर घरबाट माथि माथिबाट घर माथिबाट आँसु ग्यास हानेको छ महोदय। मञ्चमा राष्ट्रिय गान बज्दाखेरि त्यहाँ आँसु ग्यास आएको छ। अहिलेसम्म कति आन्दोलन भयो, हामी सबैले आन्दोलन खेपेको छौँ, गरेको छौँ, कहिले पनि मञ्चमा आँसु ग्यास आएको थाहा पाएको छ? त्यहाँ घटना भएको, दुर्घटनाहरू भएको त्यहाँ हामीले होइन, त्यहाँ राज्यको आतंकले हो। दुर्गाजीले पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि त्यो आतंक मचाएको होइन।
जनता त्यहाँ भट्केको, राज्यले भट्काएर त्यो आतंक भएको सभामुख महोदय, त्यसको लागि पनि हामीले छानबिनको माग गरेको छौँ। सरकार छानबिन गर्न किन डराइरहेको छ मैले बुझ्दैन। चाहे त्यो
मान्य सदस्य, यहाँको समय सकियो। अब मान्य सदस्यहरू,
यो बजेट विनियोजनको बारेमा छलफल गर्दाखेरि एउटा हिन्दीमा कहावत छ, कहाँबाट सुरु गरौँ कहाँ खतम। भर्खर एउटा सत्तापक्षको सांसद, नाउँ नभनौँ, तर उहाँ सुनिराख्नु भएको छ, भन्नुभएको थियो कि बजेटको बारेमा तपाईँ किन जहिले पनि बोल्नुहुन्छ, बजेट बनाउँदाखेरि प्रधानमन्त्री खुसी छ कि छैन? प्रधानमन्त्री खुसी हुनुहुन्छ कि उहाँको क्षेत्रमा बजेट गएछ। बजेट बनाउँदाखेरि सम्बन्धित मन्त्रीहरू खुसी छ कि छैन? खुसी छन्, किन आफ्नो आफ्नो क्षेत्रमा हालेको छ। बजेट बनाउँदाखेरि जसले मन्त्रीलाई नियुक्ति गर्ने नेता खुसी छ कि छैन? सत्तापक्षको जुन अर्को ठुलो घटकको सभापति खुसी छ कि छैन? उहाँको जिल्लामा बजेट गएको छ। बाँकी सांसद किन तपाईँहरू बोल्नुहुन्छ? तपाईँहरू त यति पनि ध्यान, तपाईँ चारचोटिको सांसद हो। वास्तवमा मलाई ठिक लाग्यो उहाँले मान्यजीले जुन भन्नुभयो, तर यसको बावजुद पनि जनताले पनि मलाई भोट दिएछ। अनि एउटा कुरा म भन्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। ठिक छ, म 131 को भाग खोजेको होइन, 131 खोजेको होइन। सर्लाहीको जनता सेकेन्ड ग्रेड नागरिक छ, त्यहाँ त कम्तीमा ठिक छ 20 राखिदिए हुन्थ्यो, 30 राखिदिए हुन्थ्यो। यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन भन्छ, डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाएँ, डडेलधुरामा मेडिकल कलेज खोल्ने, तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने, यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियम आपत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती, सम्मानित सभामुख महोदय, यो अभिव्यक्ति
गावी दिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
मान्य सदस्य, यहाँलाई मैले
राष्ट्रघाती अभिव्यक्ति हो, यो देशद्रोही
होइन
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
अभिव्यक्ति हो, यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, ठिक छ, प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मानितज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन जाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय रोकेको
सत्ता पक्ष
यो नियम
छु।
एउटा कुरा बजेट पनि बोल्न पनि
आपत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सामान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सामान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्र माथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
हजुरलाई निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भन्यो त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। हो त एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपालले पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँले दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन। यो सत्तापक्ष जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ।
हजुर हजुर।
यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन। अन्याय सहनको लागि जनताले हामीलाई भेजेको छैन, अन्याय विरुद्ध लड्नको लागि भेजेको छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु। होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस् या निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यो लाइन काट्यो भने म जान्न, त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। किनकि हाम्रो अधिकार संसदमा विनियोजन विधेयकमा हामी राखेका थियौँ, त्यतिकै अन्याय भएको छ। 5 मिनट खर्च कटौती बेला पाउने, 3 मिनट सम्मानित सांसद पाउने, 8 मिनटलाई 7 मिनट गरिदियो, त्यो पनि हामी चुपचाप सही राख्नुपर्ने। कार्य व्यवस्थामा नराख्ने त्यो पनि सही राख्नुपर्ने, सुनवाई समितिमा नराख्ने त्यो पनि सही। सबै जाति सहनको लागि हामी जन्म्या होइन। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीलाई टिका लगाएर आइदिएको होइन। त्यसै कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो। त्यसै कारणले 10-10 लाख जनसङ्ख्या छ, त्यहाँ खेलकुदको बजेट एउटा पनि नपर्ने, जहाँ 2 लाख जनसङ्ख्या छ त्यहाँ 5वटा 10वटा योजना पर्ने। सिधा कुरा नि। वर्षौँदेखि किसानलाई अनुदान दिइराखेको थियो, उखु किसानलाई त्यो अनुदान नदिने, अनि हरेकतिरबाट सर्टेन व्यक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई जुन बजेट विनियोजन भएको छ त्यसको खिलाफमा स्ट्यान्ड गरिरहेको छु, गर्छु। यो मेरो प्रतिबद्धता हो, जनताप्रति प्रतिबद्धता हो। र जहाँसम्म देशको कुरा भन्यो, देश जसले 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएछ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएछ। अमरेश सिंहले मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएछ, मलेसिया उसले पुर्याएछ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अमरेश सिंहले पारेको छैन। त्यस कारणले यो जुन जहाँसम्म देशको राष्ट्रियताको कुरा हो, हामी माथि कसैले क्वेसन उठाउन सक्दैन। त्यस कारणले संविधान नसिकाउनु, संविधान बनाउने मान्छे मध्ये पर्छ, संविधान पढ्ने मान्छे पनि हो। हामीलाई संविधान नसिकाए हुन्छ। संविधान बनाउने मान्छे मध्ये हो, पढ्ने मान्छे मध्ये हो। हामी नपढेर त्यतिकै संविधान बनाएको होइन। त्यस कारणले मेरो एकदम क्लियर छ कि सभा सञ्चालन दोष र गुणको आधारमा हुनुपर्छ।
आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सङ्घीय संसदको प्रतिनिधि सभामा आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकमाथिको छलफलमा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङलाई तोक्नु भएको बेहोरा आदेश अनुसार सादर अनुरोध छ। गोविन्द बहादुर कार्की, सचिव, मिति 2082 असार 6। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 177 बमोजिम निम्नलिखित समितिमा मान्य सदस्यहरूको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। क्रम सङ्ख्या 1, माननीय श्याम कुमार घिमिरे, सार्वजनिक लेखा समितिबाट शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा। 2, माननीय चन्दा चौधरी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट सार्वजनिक लेखा समितिमा। 3, माननीय शान्ति विक, महिला तथा सामाजिक मामिला समितिबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा। प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको म घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय र राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 8 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 को उपनियम 1 को खण्ड क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको जानकारी गराउँछु।
सभामुख महोदय, आजको विषय निकै गम्भीर विषय छ। अब अलि चर्को कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई घोचपेच गरे जस्तो हुने, कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यसले चाहिँ अब यो खेलकुद मन्त्रालयको विषयमा हामी छलफल गरेछौँ, युवाहरूको विषयमा छलफल गरेछौँ। अहिले नेपालमा चाहिँ युवाहरूको स्थिति कस्तो छ? हामीले हाम्रा युवाहरूलाई के पढाएका छौँ, के सिकाएका छौँ? हाम्रो शैक्षिक क्षेत्रमा कस्तो डामाडोल छ? त्यस हुनाले अहिले हामीले नयाँ युवाहरूलाई सिकाएको त तिमी विदेश जानको लागि तयार हुनुपर्छ। पहिले पहिले चाहिँ पुराना चाहिँ शासकहरूले भन्थे, राम्रो पढ्न सकेनौ भने तिमी मास्टर पनि हुन सक्दैनौ भनेर भन्थे। बरु त्यो ठिकै भने रहेछ। म पनि आफै मास्टर भएको हुनाले कहीँ चाहिँ शासकहरू चाहिँ स्कुलमा क्याम्पसमा गएर चाहिँ विद्यार्थीहरूलाई शिक्षकहरूलाई अर्थिक बुद्धि दिँदाखेरि तिमीहरूले चाहिँ राम्रो पढाइ गर्न सकेनौ भने तिमीहरू भोलि मास्टर पनि हुन सक्दैनौ यो देशको भनेर भन्दाखेरि, त्यसो भन्दाखेरि मलाई के लाग्थ्यो भने युवाहरूलाई मास्टरसम्म बन्न सक्दैनौ राम्रो नपढे भनेर भन्ने यो के हेपेको होला भन्ने जस्तो लाग्थ्यो मलाई। त्यो कुरा त बरु राम्रो गरेको रहेछन् त्यति बेला, किनभने ऊ राम्रो पढ्यो, राम्रो जान्ने भयो भएन भने, अयोग्य भयो भने मास्टर त हुन पायो नि आफ्नै देशमा। अहिलेको शिक्षा प्रणाली के छ? अहिलेको शिक्षा प्रणाली के छ भने जुन देशमा जाने हो त्यो देशको शिक्षा के छ त्यसमा तिमी पर्फेक्ट हुनुपर्छ, नत्र तिमी चाहिँ उत्तर कोरिया, दक्षिण कोरिया जान पाउन्नौ, अमेरिका जान पाउन्नौ, अस्ट्रेलिया विदेशमा जान पाउन्नौ। अहिले त हामीले नयाँ पिँढीलाई त यो पो सिकाएको छौँ त, सबैका मना छ। फेरि तपाईँहरू मात्रै पीडित हुनुहुन्छ भन्ने मलाई होइन, म आफैले नै भोगेको छु। मैले चाहिँ अघिल्लो पटक पहिले पहिले सांसद भएर डेरामा बस्दाखेरि मेरो एउटा नाति मसित सँगै पढ्थ्यो, त्यसले चाहिँ बोर्डिङमा पढ्थ्यो, किनभने आमा बाबु विदेशमा थिए। मेरो छोरो योग्य बनाउनुको लागि बोर्डिङमा राख्नुपर्छ बा भनिरहन्थ्यो उनीहरूले। अब कमाउने तिम्रो, राख्ने राख, भाषा सिक्ने हो गरी भनेपछि। अनि मैले उसलाई कहिले कहिले मेरो नातिलाई कसैको फोन नम्बर आयो भने टिप त भन्दाखेरि उसले कति यहाँ टिप्ने, कति नम्बर हो भन्दाखेरि मैले नेपालीमा भन्थेँ। 98 सुरु गर्न भएर 9 र 8सम्म उसले लेख्न जान्ने, त्यसपछि उताको नआउने ल। 98 भन्दा उसले बुझ्छ, 9 र 8 लेखिहाल्छ, त्यस पछाडिको नम्बर चाहिँ आउन्न उसलाई हेर्नुहोस्। अनि इङ्ग्लिसमा भन्नु हुन भन्छ उसले, हेर्नुहोस्। मैले आफैले भएको के सिकाएँ मैले भन्ने लाग्थ्यो। अनि मैले भने तँ चाहिँ यहाँ नेपालमा बस्ने, हामीसँग बस्ने, तँलाई नेपालीमा अङ्क आउन्न भनेपछि मलाई त बोर्डिङमा चाहिँ नेपाली बोल्न दिन्न नि बुवा, मेरो गल्ती हो। मैले त्यहाँ नेपाली बोलेँ भने त मलाई फाइन गर्छ। त्यसो भएर मलाई त चाहिँ सुनियोजित किसिमले तपाईँहरूले लगानी लगाएर हो, मेरो आफ्नो भाषा, मेरो संस्कृति, मेरो इतिहास सबै त तपाईँहरूले पो खाइदिनु भएको छ त, मेरो गल्ती हो यो। नेपाली बोल्न नपाइने शिक्षण त म तपाईँ लहर भर्न गर्ने, मेरो बाबुआमाले त्यसै यहाँ खुसी मान्ने, अनि मलाई चाहिँ नेपाली बोलेन भने तपाईँले हकार्ने भन्यो नातिले मलाई चित्त बुझ्यो। अब अहिले त कति बढेर गएको छ भन्नुहोस् त। त्यसो हुनाले वास्तवमा चाहिँ हाम्रो शिक्षा प्रणालीले हाम्रो चाहिँ नयाँ जेनेरेसन खत्तमै भएको छ। त्यो उनीहरूको गल्ती होइन,
मान्य सदस्य, यहाँको समय 2 मिनट बाँकी छ।
गल्ती हाम्रो हो। त्यस कारणले म चाहिँ गणेश माझीसँग अब उता सहर विकासतिर जाउँ, गणेश माझीसँग म 46 सालको आन्दोलनमा सँगै हिँडेँ। उहाँ बिरामी भएर बस्दाखेरि वीर म भेट्न गएको थिएँ। उहाँले पहिला यहीँ हुनुहुन्छ मन्त्रीज्यू, उहाँको सुपुत्र, डाक्टरले धेरै नबोल्न भने दाइ तपाईँलाई देखेपछि बुवा उत्तेजित भएर कुरा गर्नुहुन्छ, धेरै बेर नबस्नुहोस् है भन्नुभयो उहाँले। ठिकै छ, डाक्टरले भन्यो मान्नुपर्छ, म बस्नु भने। गणेश माझीले आफ्नै पार्टीको विरुद्धमा धुन्धार चाहिँ झगडा गर्नु, मै त कुरा लाउनु भयो। हेर्नुहोस्, मलाई किन यसो गर्नुभयो होला, मैले अहिले बल्ल बुझेको छु। त्यति बेला मैले चाहिँ चिनेकै रहन्छु उहाँका पार्टीका मान्छेहरूलाई, किन छोड्नुभयो होला पार्टी भनेर मलाई चाहिँ राम्रो लागेको थिएन गणेश माझीले आफ्नो पार्टी छोड्दाखेरि। त्यसो भएको हुनाले हामीले चाहिँ आफ्ना पुर्खाको चरित्र के थियो, नीति के थियो, त्यसलाई हामीले बिर्सेर आफ्नो मनपरी गर्ने। अहिले सत्तामा शक्तिमा आएको बेलामा यसभन्दा पहिले पनि जो प्रधानमन्त्री हुन्छ, जो अर्थमन्त्री हुन्छ, जो बलियो मन्त्री हुन्छ, त्यो मन्त्रीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा खनाएको होइन बजेट, त्यही सिलसिला बाँकी छ। हामीले के भन्न जाने आफ्नो निर्वाचन क्षेत्रमा? त्यस कारणले मैले अहिले त अब नयाँ पिँढीलाई दुईटा रोग छ। एउटा रोग यहाँ केही हुन्न, लाखौँ लाख बेचेकै छौँ त हामीले त, पैसा लिने अनि भेडा बाख्रा बेच्ने, त्यस्तो लेनदेन नभए भने हामीले त बेचेकै। यस्तो शिक्षा प्रणालीले देश बन्छ। मान्य अमरेशजीले भनेको कुरासँग मेरो पनि आपत्ति छ। मैले पनि यो सङ्घीयताका कारणले कतै देश अन्तविलय हुन्छ कि भनेर बिचबिचमा म डराउँथेँ। आज उहाँको मुखाबाट प्याक्क आइहाल्यो त्यो कुरा। मना थुपारेको कुरा त कुनै दिन त निस्कने रहेछ। त्यस कारणले मैले चाहिँ के भनेको थिएँ भने यो सङ्घीय प्रणालीले नेपालको चाहिँ प्रगतिको लागि, नेपाली जनताको उन्नतिको लागि ल्याइएकै होइन। माननीय अमरेश कुमारले भने जस्तो कुनै न कुनै चाहिँ गलत उद्देश्यको लागि यो बोकाइएको भनेर मैले संविधान सभामा रोस्टमबाट धेरै पछि भनेको छु। त्यसो भएको हुनाले अहिले पनि संसद हामीले जसरी चलाइराखेका छौँ, यस्तै गरेर संसद ठिक छ। लोकतन्त्रमाथि यो व्यापक आक्रमण, गणतन्त्रमाथि आक्रमण हाम्रा कमजोरी होइन। सुरु सुरुमा यस्तो आँट थियो। त्यस कारणले मैले सबै मान्यज्यूलाई, सभामुखज्यूलाई पनि म चाहिँ सुझाव दिन के चाहन्छु भने हाम्रो आफ्नो स्वाभिमान, हाम्रो आफ्नो चाहिँ अहम, आफ्नो चाहिँ स्वाभिमानलाई, आफ्नो इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्छ। सत्तामा शक्तिमा बस्नेले जे भन्छन् त्यसैको गोटी भएर हिँड्ने हो भने हाम्रो दिन प्रतिदिन हाम्रो इज्जत क्षय भएर गएको हुन्छ। त्यस कारणले हामी स्वाभिमान, हाम्रो आफ्नो चाहिँ संसदको हैसियत, सभामुखको हैसियत, मन्त्रीहरूको हैसियत हामीले कायम गर्नुपर्छ र मात्रै जनताले पत्याउँछन्, भोलि राष्ट्रको एउटा अस्तित्व बच्न सक्छ। त्यस कारणले हामी जति जति कमजोर हुँदै जान्छौँ, जति जति सत्ता र शक्ति सम्पत्तिको मात्रै पछाडि लाग्छौँ, वास्तवमा यो चाहिँ राष्ट्रको दुर्दशा हुन्छ। राष्ट्र बच्न पनि गाह्रो छ। अहिले के भइरहेछ भन्नुहोस् त, संसारमा अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
हामीभन्दा बलियो राष्ट्रको अस्तित्व प्रश्न चिन्हमाथि खडा भइरहेछ। यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कटको बेलामा हामी रात दिन झगडै मात्रै गरेर, अझ कुरा पनि बढी होइन, भ्रष्टाचारकै बारेमा, भ्रष्टाचार पनि बाहिर भयो भने झगडा होइन, यही सत्तामा बस्ने शक्तिशाली साथीहरूको बारेमा यसरी हामीले देश बचाउँछौँ, यसरी हामीले आफ्ना युवाहरूलाई चाहिँ यो देशमा राख्न सक्छौँ। त्यसो हुनाले समय अझै छ। यो जान्ने भएर हामीलाई अर्थ दियो भन्ने कुरा होइन। तपाईँहरूलाई जति चिन्ता छ मलाई पनि चिन्ता छ। यो देश रहे, यो देश बचे मात्रै हाम्रा युवाहरू यहाँ बस्न सक्छन्। युवाहरूले देश, हामी त अब डाँडामा थियो घाम जस्तो भइसक्यौँ हो, अब त हाम्रा युवामाथि छ हाम्रो भरोसा। त्यस कारणले हामीले हाम्रा युवाहरूलाई देशभक्तिको भावना, राष्ट्रभक्तिको भावना र यो मुलुकलाई तपाईँ चाहिँ कसरी समेट्ने भन्ने त्यो शिक्षा दिनुपर्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।